जनताले भन्नुभएको छ हौ हामीलाई झोलामा बोकेर हिँड्नु अरे, हामी चाहिँ पैसा बोकेर।
पैसा थाप्यौ तिमीहरूले, पैसा थापेका छौ त के फुटानी गर्छौ?
हामीलाई यो जग्गाको साटो हामी 2 बिघा दिन्छौँ, हामीलाई 5 कट्ठा दिनुहोस् न त, हामी कहाँ जानु भन्दा पैसा झोलामा हाल्नु अरे, अनि हामी जानु अरे। त्यस्तो छन् भनेर हामीलाई भनेको छ। हामी पनि एमालेकै मान्छे हौ नि त, अहिलेको मान्छे होइन नि हामी।
मैले त यो कुरा थाहा पाएको छैन है।
उहाँ तपाईँलाई भेट्न दिँदैन थियो हामीलाई, सर्वोच्च अदालतसम्म गर्दा हामी सम्पु थापाहरू सबै छन् हामीसँग बसेको।
उहाँ बाह्र मेरो चाहिँ एउटै हो पहाड। फेरि म अस्ति पनि घुमेर आएँ, म ठुटे पौडेलको नातिनी हो, एउटै ठाउँ
त्यस्तो गर्नु, जनताको पक्षपात नगर्नु। एउटा तपाईँ भनेको यहाँको 5 नम्बर होइन, यो सबै नेपालभरिको तपाईँ हो। हामीले दिएर तपाईँ अझै हामीलाई त तपाईँले नै दिने अझै भनिरहेका छौँ। हामीलाई त्यस्तो गरे यहाँका भुइँ मान्छेले हामीलाई यस्तो गरे क्या, त्यस्तो
कुरा के हो भने
ठिक छ, अहिले म
गरेका छन्।
सुन्नुहोस् न, मैले भन्ने के हो भने यहाँ उद्योग खोलौँ, सबैले काम पाउन्,
होइन। खोल्दा त हामी
सबै खुसी हुनुहुन्छ नि त्यसमा त उहाँहरू।
तपाईँहरूको जग्गाको उपयुक्त मुआवजा पाउनुहोस्। तपाईँहरूको जग्गा चाहिँ त्यत्तिकै दिने होइन, सरकारले मुआवजा दिनुपर्छ,
दिनुपर्छ।
मुआवजा दिनुपर्छ, मुआवजा दिएर दिनुहोस्। त्यो उद्योग खोल्ने हो, कुनै त्यहाँ
होइन होइन, हामीले दिन्छु भनेर दिएको, तर हाम्रो समानता हुनु पर्यो नि।
सामान
जनता तपाईँको लागि बराबर हुनु पर्यो।
कसैलाई 45 छ, कसैलाई 28 छ।
जनताको लागि तपाईँ आउनुभएको दुई हातले एउटा हातले हुँदैन सरकार, 5वटालाई दिनुपर्छ, 5वटा दिनुपर्छ।
हामीलाई जुन राम्रो खेत छ त्यसलाई चाहिँ 7 र 8 छ क्या, 2 पनि पो छ। हेरिदिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्।
म बसेरै सुन्छु, उहाँहरूलाई
हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन। हामी त
जन्मेदेखि नै भनौँ न।
त्यस्तो मान्छेलाई हामीलाई यति रुवाएको छ कि यति रुवाएको छ हामीलाई त भनेको के थाहा छ र।
होमबहादुर दाईहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त हामीलाई पनि थाहा छ।
हेर्नु न, अहिले तपाईँले घरै पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँमा सुनाइ किन पुऱ्याइदिएन त? हामी सङ्गठन समिति गरेर खडा गर्छौँ, अर्को उहाँहरूले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न, रोकिदिनुहुन्छ।
होइन, सिपिएले हेर्नुहुन्छ, सिपिएलाई भनेको छ। म यहाँ साथीहरूसँग कुरा गर्छु, वडा अध्यक्षसँग।
त्यस्तो गर्ने हो, त्यस्तो गर्ने हो,
त्योहरू कुरा गरेर त्यो पुनर्मूल्याङ्कन गरेर उपयुक्त मुआवजा त दिनु पर्यो।
त्यस्तो गर्ने हो। कति दुखेको छ हामीलाई।
त्यसमा समितिमा वडा अध्यक्ष हुनुहुँदो रहेछ, सिपिओ
अर्को कुरा के हो भने अब उहाँहरूले चाहिँ नि अहिले त कमाएर खान बाँकी पनि भएको छैन, कमाएर खाने हो।
त्यो दिएको छ।
के को दिनु नि सरकार?
छैन, गाडी आउने बित्तिकै मैले चाहिँ गर्ने बित्तिकै गाडी पक्रेर गएको,
परमारले भन्नुभएको हामीलाई उहाँनिर मालपोतमा के भन्नुभएको छ भने नि हाकिमले, सर हाम्रो बिरुवा लान त तपाईँहरू जबसम्म कुरो आउँदैन गरेर खानुहोस् भन्दाखेरि मान्छे लगाएर मकै पोखेका हौ सर, मकै पोखेका, मकै त्यस्तो गर्नु पाइन्छ?
मकै पोखे, गाडी पक्रे,
मकै ल्याउँ, मकै पोखेका, वस्तु छोडिदिएका। आखिर हामीले नसकेर 1200 रुपियाँ
त्यो अहिले उनीहरूले
बालीमा सबै
किलोको मकै लिएर जसले पनि हामीले गर्न दिएको हो कि त्यो मकै?
अहिले अस्ति सिपिएमसँग कुरा गरियो, उहाँको कुरा चाहिँ के रहेछ भने अब त्यो इन्डियनलाई
त्यस्तो गर्न पाइन्छ?
करिडोर आएपछि करिडोरलाई खाली गर्नुपर्छ।
भाडामा होइन, त्यो दिएको त्यस्तो
गरिदिने, हामी त भोलि नै
गरिदिन्छ, खुसी
भनेको छ।
गर्छौँ नि,
छौँ,
सबै
हामीलाई काम
खुसी छौँ।
3 महिना यहाँ सल्लाह के भएको छ भने 3 महिना अगाडि हामीहरूले जानकारी गराउँछ सरकारले, अनि छोड्ने भनेको छ।
दिन्छु भनेको छ।
यस सम्बन्धमा म माथि पनि कुरा गरेर अनि तपाईँहरूसँग फेरि भेट्छु।
अस्ति चाहिँ
अन्त बच्चादेखि हामी एउटैमा थियौँ भने किन परिवर्तन हुन्थ्यो?
अब यतिखेर हुनुहुन्छ,
मन दुखेर म टोटो खाने,
यति दुखेको छ नि हामीलाई, यति दुखेको छ। 2200 बिघाका मान्छे दुखेका छौँ हामी।
छोरो कहाँ छ विदेश, बुहारी कहाँ छ विदेश भन्दा मुटु हामी कहिल्यै सुख नपाउने रहेछ।
तपाईँ आफै सम्झिनु कि 22 अहिले नै विचार गर्नु न हौ, यति मात्रै हुन्थ्यो मान्छे। म किन घरमा बसेँ? मेरो चित्त दुखेको छ नि त। म किन बसेँ?
म चाहिँ यहाँ आएँ स्वागतका लागि चाहिँ आएँ, किन हामी एकै ठाउँ जन्मेको हो।
मेरो परिवार अहिले जम्मा गर्नु भने 65 जना छन् यहाँ। मेरो 65 जनाले मलाई चित्त दुखिरहेको छ।
उहाँको जन्मथलो र मेरो जन्मथलो एउटै हो, तल माथि मात्रै हो।
विदेशबाट भन्छ मम्मी खबरदार, तपाईँ कहिलेको एमाले? त्यसरी भन्छन् परिवारले, त्यसो भन्छ, परिवारै एमाले हौँ हामी।
परिवारै पुरानै हो।
त्यस्तो चित्त दुखाएको छ हामीलाई।
त्यसमा त्यो सिडिओ साहबलाई चाहिँ पुनः मूल्याङ्कन गरिदियो भने त्यो एउटा आधार चाहिँ हुन्छ, त्यो हुन्छ।
समान रूपले हेरिदिनु जनता। हामी झापाका मान्छे होइन नि, मेची महाकाली समान हेरिदिनुहोस् भन्ने लाग्छ हामीलाई चाहिँ। म चाहिँ गोविन्द भाइ तपाईँसँग जहिले तपाईँ चाहिँ आउनुहुन्न, हामी कतिचोटि दाजुलाई कतिचोटि मैले गोविन्द भाइलाई भन्दाखेरि हिँड्नुहुन्छ,
मलाई अब फोन गर्नु, अब मै बस्छु भनिसकेँ, हिजो होइन, अस्तिको दिन बोलाएको थियो, तपाईँहरू आउनु भएन, सबै 500 जना भेला भएको थियो झर्काइसक्यो।
दुखेको छ चित्त।
राति पनि 9 बजीसम्म बस्यो, अनि यहाँ खबर गर्नु भनेको थियो त,
हामीलाई थाहा भएन है, हामीलाई थाहा भएन। थाहा भएको भए चाहिँ मलाई चाहिँ थाहा भएन।
तपाईँ घरै
सोद्धा हुन्छ
सबैजना
पछि आएर
कसलाई
हुनुहुन्थ्यो
भाउजू बहिनी भनेर हिँड्नुभयो मान्छे होलान्, तर कसैले तपाईँभन्दा
कसैलाई। अनि मैले एक दुईजना बहिनीहरू जाँदा सोधेँ,
होइन, 500
अलिकति तपाईँको कुराले
तपाईँहरू कहाँ जानुभएको सबैजना
जना भेला हुनुभएको थियो
सुन्ने मान्छे होलान्। कोही अब मान्छे शिक्षित भइसके।
भनेर सोधेँ। सोद्धा मेरो छोरो
होइन,
तपाईँ आफै
उहाँहरूसँगै हिँड्छ, उहाँहरूसँगै
सबैजना आउनु भएको
भाउजू नआउनु न हौ, किन आउँदैन?
छ छोरो चाहिँ।
तपाईँ यी जमेको मान्छे, यत्रो बालका मान्छे,
मैले जे भने पनि
होइन, मै आउँछु, म उहाँलाई पठाएर यहीँ बस्छु अहिले, अघि भनिसकेँ यहाँ,
हामी चिन्दछौँ। अनि हाम्रा कुराहरू सुन्नै हुँदैनन्। यो हुन्छ क्या, धोका चाहिँ हुने कारण चाहिँ यो हो।
होइन, मैले अघि भनिसकेँ भाउजू, मै बस्छु अहिले, उहाँहरूलाई पठाएर। अघि त्यहाँ साललाई त्यही कुरा भएको छ, अब समस्या भएन,
त्यस्तो गरेको छ हामीले।
त्यो चाहिँ अन्याय हुनु हुँदैन।
म आफै बस्छु।
हुँदैन सर, के गर्नु र? तपाईँलाई जहाँसम्म
समान त गरिदिएको भए पनि त हामी सबै बुझ्थ्यौँ।
कार्यकर्ताले नै लडाउनु पर्छ त्यस्तो होइन
पुल बन्यो बन्यो, अब हामीलाई
काकी, यो कुरा त मैले पहिलेदेखि नै राखेको हो
उसले राखिसकेको छ, त्यो क्लियर भइसकेको छ।
हो नि।
होइन, र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ यो बारेमा होइन।
अब म यहीँ बसेर यसलाई हल गर्छु।
अनि अब त्यही भएर मैले हाम्रो दाइलाई चाहिँ होइन, गोविन्द दाइलाई मैले पहिले पनि एकचोटि आउनु है, यहाँ भेटघाट गर्नुपर्छ भनेर दाइलाई मैले बारम्बार, हामी त टचमा छौँ नि त, त्यही भएर दाइहरू चाहिँ एकदम सकारात्मक हुनुहुन्छ हाम्रो लागि है, बालुबथानवासीको लागि। तर कतिपय मान्छेहरूले चाहिँ बिचमा हावाहुरी लाएर होइन, दाइहरूलाई नै नेगेटिभ देखेर।
पुल बन्यो, अब जग्गा लियो, अब गरेर खान पाइन्छ, छोराछोरी बस्छन् भन्ने।
दाईहरूलाई नै होइन नराम्रो देखाउनु खोज्नेहरूको पनि एउटा हुटुटी छ,
भाइकै पार्टीको मान्छे,
आफ्नो देशमा परेर
त्यो हुटुटी छ, त्यो हुटुटी पनि ए हाम्रै बिचको मान्छे हो फेरि होइन।
तपाईँहरूकै पार्टीको मान्छे हो, तपाईँहरूकै पार्टीको मान्छे हो यो, अरू मान्छे
अहिले नाम नतोकिहालौँ होइन, यसको पनि समस्याको समाधान खोज्नुपर्छ दाईहरूले भन्ने कुरा त मैले बारम्बार राखेको हो होइन। अब तपाईँहरू फेस टु फेस यहीँ हुनुहुन्छ, हामी सबैजना छौँ होइन।
चित्त दुख्छ नि त, सामान त हामीले पाएको छैन नि त।
उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ, तर बिचमा अलिकति नकारात्मक मान्छेहरू भएको कारणले
भाउजू तपाईँलाई मैले अघि पनि भने, अब यो कुरा गर्दै गर्दा
मौजा पाउँदा पनि त राज्यले गर्ने बराबरी
गर्दा चाहिँ यो भएको हो।
तपाईँले गरेको कुरा ठिकै छ।
पाउनु पर्ने हो नि त।
उहाँलाई बिगाएर अहिले।
मौजा पाउँदा पनि त हामीले बराबर।